आज म तपाईहरुलाई ड्राइभिङ लाइसेन्सको ट्रायल कसरी पास गर्न सकिन्छ र रुलहरू नियमहरू के के कस्तो रहेको छ यसको बारेमा सम्पूर्ण जानकारी दिनेछु। भिडियोलाई अन्तिमसम्म हेर्नुहोला र सम्पूर्ण तपाईलाई चाहिँ बताउनेछु है त। अब सुरुमा गरौँ, यहाँनिर सुरुमा चाहिँ 8 हुन्छ र 8मा तपाईले घुमाउनु पर्ने हुन्छ र एकपटक मात्रै घुमाउनु पर्ने हुन्छ। जस्तै म यहाँनिर भित्र छिरेको छु र यहाँबाट चाहिँ मैले 8 एकपटक चाहिँ 8 बनाउनु पर्ने हुन्छ। अब यहाँनिर म बिचमा आएँ र बिचमा आइसके पछाडि अब यहाँनिर मैले छिरेको ठाउँ कम्प्लिट भयो। अब म निस्किनु पर्ने हुन्छ है। अब हेर्नुहुन्छ यहाँनिर चाहिँ म अब निस्किँदैछु र यहाँनिर निस्किसकेको छु। यसरी तपाईँले चाहिँ जानुहोला र 8मा तपाईँले चाहिँ एकपटक खुट्टा टेक्न मिल्छ। अब मोड आउन लाग्छ, मोडमा तपाईँले चाहिँ अब के गर्नुहोला, साइड लाइट बाल्नुहोस् है। अब साइड लाइट बाल्नुहोस् र साइड लाइट बालिसके पछाडि तपाईँ यहाँ जेब्रा क्रस आउँछ। बत्ती कस्तो छ, रातो भएपछि तपाईँले रोकिनुहोस्। त्यसै गरी तपाईँको चाहिँ अरू दुईटा बत्ती जे देखे पनि तपाईँ हिँड्नुहोला, लगातार सरसर्ती हिँड्नुहोला। त्यसपछि हिँडिसके पछाडि अब बत्ती साइड लाइट पनि बन्द गर्नुहोला। ब्रेकर आउँछ, ब्रेकर आइसके पछाडि अब उकालोको पालो आउँछ, उकालो आउँदैछ र उकालोमा यसरी रोक्नुहोस् है, रोक्नुहोस्। एउटा खुट्टाले मात्रै रोक्न मिल्छ, दुईटा खुट्टा टेक्न मिल्दैन र टायर पछाडि पनि ल्याउन मिल्दैन है। अब मजाले अगाडि बढाउनुहोस् बाइकलाई। त्यसपछि अगाडि बढाइसके पछाडि हेर्न सक्नुहुन्छ। अब यहाँनिर पनि रोक्नुहोस्, एउटा खुट्टाले एउटा खुट्टा भुइँमा टेक्नुहोस्, त्यसपछि रोक्नुहोस्। अब यति गरिसके पछाडि अगाडि बढ्नुहोस्। अब यो फ्ल्यागबाट तल झर्नुहोस्, त्यसपछि तपाईँ पास हुनुभयो है। यसरी तपाईँ पास हुन सक्नुहुन्छ। र अब फेरि पनि यहाँनिर म तपाईँलाई फेरि रुल बताइदिन्छु। 8मा मजाले घुमाउनुहोस् र 8मा चाहिँ एकपटक तपाईँ घुमेको हुनुपर्छ र पहिला छिरेको ठाउँ जस्तै अगाडि त्यहाँनिर छिरेको ठाउँमा आइसकेको छु म, अब त्यहाँबाट अगाडि बढ्नुपर्ने हुन्छ। अब हामी चाहिँ निस्किनु पर्ने हुन्छ, फेरि 8मा चाहिँ घुम्ने होइन है। अब अगाडि जाने र अगाडि गइसकेपछि सानो साँघुरो फ्ल्याग हुन्छ है, साँघुरोबाट हिँडाल्नु पर्ने हुन्छ। र त्यसपछि अब मोड आउन लाग्छ, साइड लाइट बालिदिनुहोस्। साइड लाइट बालिदिइसके पछाडि यहाँनिर फेरि अर्को ट्राफिक लाइट आउँछ, जेब्रा क्रस हुन्छ, जेब्रा क्रसमा यहाँनिर रोक्नुहोस् है। रातो छ भने रोक्नुहोस्, नत्र नरोक्नुहोस्, हिँडिया राख्नुहोस्। र अब तपाईँले चाहिँ साइड लाइट बन्द गरेर हिँड्नु होला है। साइड लाइट बन्द गर्नुहोस् किनकि मोड सकिसकेको छ। बन्द गरेर हिँडिसकेपछि यहाँनिर चाहिँ ब्रेकर आउँछ, ब्रेकरमा चाहिँ उड्छिनु हुँदैन, तपाईँ चाहिँ सिटमै बस्नुपर्छ। र उकालो आयो र उकालोमा एउटा खुट्टाले टेकेर तपाईँ चाहिँ मजाले रोक्नुहोस्। र मजाले रोकिसके पछाडि अब तपाईँले चाहिँ त्यो टायरलाई चाहिँ कति पनि पछाडि नलगेर तपाईँ अगाडि बढ्नुहोस्। त्यसपछि फेरि ओह्रालो आउँछ, ओह्रालोमा पनि त्यही तरिकाले रोक्नुहोस् र स्टार्ट बन्द हुन भएन। यदि स्टार्ट बन्द हुन्छ भने तपाईँ चाहिँ फालिनुहुनेछ, फेल हुनुहुनेछ। त्यसैले यो तपाईँले चाहिँ ख्याल गर्नुपर्ने हुन्छ। र यहाँनिर हेर्न सक्नुहुन्छ, यहाँनिर चाहिँ अब 8मा चाहिँ तपाईँले मजाले चाहिँ घुम्नुहोला र 8मा घुमिसके पछाडि तपाईँ चाहिँ अगाडि बढ्न सक्नुहुन्छ। यही नै रहेको छ नियम है, यति रहेको छ। तपाईँले चाहिँ यही तरिकाले तपाईँले चाहिँ गर्न सक्नुहुन्छ, यही तरिकाले गर्नुहोला। र अब चाहिँ 8मा चाहिँ यो पोल पनि ढाल्नु हुँदैन। त्यसै गरी तपाईँले चाहिँ के गर्नुपर्छ, पोल ढालेपछि तपाईँ चाहिँ फेल हुनुहुन्छ। त्यसै गरी खुट्टा चाहिँ एकपटक टेक्न मिल्छ। अब अगाडि गइसके पछाडि साइड लाइट बाल्न बिर्सिन भएन है, साइड लाइट बाल्नु पर्यो। साइड लाइट बालिसके पछाडि तपाईँको बत्ती कस्तो बलेको छ, रातो बलेको छ भने तपाईँ रोकिनु पर्यो है। तपाईँले चाहिँ त्यसपछि अरू दुईवटा बत्ती छन् भने तपाईँ हिँड्दा हुन्छ, मजाले हिँड्दा हुन्छ। तर तपाईँले चाहिँ त्यहाँनिर हेर्नु होला है, ख्याल गर्नु होला। त्यहाँनिर चाहिँ तपाईँले चाहिँ हरियो बत्ती बलेको छ भने मजाले हिँड्न मिल्छ। तर अर्को तपाईँको चाहिँ येलो पहेँलो बत्ती हुन्छ, पहेँलो बत्ती बलिया छ भने झ्याप्पै रातो आउन सक्छ है, त्यतिखेर ख्याल गर्नुपर्ने हुन्छ। झ्याप्पै रातो आयो भने तपाईँलाई चाहिँ फेरि समस्या भइदिइहाल्छ। त्यसैले तपाईँले सकभर रातो र पहेँलोमा तपाईँले रोक्नुहोला, हरियो छ भने मात्रै हिँड्नुहोला है। किनकि तपाईँको चाहिँ पहेँलो बत्ती भनेको छिट्टो आउन सक्छ क्या, पहेँलो बत्ती पछि झ्याप्पै रातो आउन सक्छ। त्यसैले तपाईँले चाहिँ त्यो ख्याल गर्नुपर्छ। रातो पछि पनि पहेँलो आउँछ र पहेँलो आइसके पछाडि अब तयार हुनुहोस् भनेर पनि भनेको हो। त्यसपछि तपाईँको चाहिँ हरियो आउँछ, त्यसपछि मजाले चाहिँ गर्नुपर्यो। यहाँनिर चाहिँ साथीले चलाइरहेको थियो, एकपटक चाहिँ यो पोल ढालेका छन्। र यहाँनिर चाहिँ म तपाईँलाई चाहिँ सामान्य सरस्वती बताइसकेको छु, रुलहरू यही नै रहेको छ। र तपाईँले चाहिँ अरू केही सोध्न चाहनुहुन्छ भने कमेन्ट गर्नुहोला र च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब पनि गर्नुहोला र तपाईँ चाहिँ कुन ठाउँबाट हेर्दै हुनुहुन्छ त्यो पनि कमेन्ट गर्नुहोला। र ट्राफिक नियम सम्बन्धी तपाईँलाई चाहिँ लिखित परीक्षाका प्रश्नहरू तपाईँले हेर्न चाहनुहुन्छ भने लिङ्क तल डिस्क्रिप्सनमा राखिदिनेछु, त्यहाँबाट पनि आउनुहोला र त्यहाँबाट पनि तपाईँले चाहिँ हेर्न सक्नुहुन्छ सजिलैसँग। र तपाईँले चाहिँ सुरुमा लिखित पास गर्नुपर्ने हुन्छ र लिखित पास नगरेर तपाईँ चाहिँ अगाडि बढ्न सक्नुहुन्न। त्यसैले मुख्य टार्गेट तपाईँको प्राथमिकता भनेको लिखितमा हुनुपर्ने हुन्छ र लिखितमा तपाईँले चाहिँ पास गर्नको लागि एजुकेसनल सपोर्ट च्यानल चाहिँ भिजिट गर्नुहोला। त्यहाँनिर चाहिँ मैले चाहिँ लिखित च्यानलका लिखित क्वेसनहरू चाहिँ मैले चाहिँ राखिसकेको छु, सम्पूर्ण क्वेसनहरू रहेका छन् है त। आजको लागि यति नै, साइडमा आएको भिडियो पनि हेर्नुहोला।
ओके ल, फाइन, गुड।